आजको हाम्रो टपिकको नाम सिद्ध परमेश्वर, सिद्ध परमेश्वर, सिद्ध परमेश्वर। मत्ती 5:48 पद नपढिकन त हामी अगाडि बढ्नु हुँदैन। यसकारण जस्तो तिमीहरूका स्वर्गका पिता सिद्ध हुनुहुन्छ त्यस्तै तिमीहरू सिद्ध हौ। परमेश्वर सिद्ध हुनुहुन्छ अनि हामीलाई पनि उहाँको सिद्धतालाई पछ्याउने आग्रह परमेश्वरले गर्नुभएको छ। मत्ती 5:48 आधारमा आज बिहानी मैले पढ्ने मौका पाएँ। परमेश्वरलाई हृदयको तहबाट धेरै धन्यवाद। तर हाम्रो परमेश्वर चाहिँ सिद्ध हुनुहुन्छ, तर पनि मानिस जातिले गरेको कामहरूमा पनि परमेश्वरको ठुलो चासो छ। यद्यपि हामी सबैको अनुभव छ, मान्छे सिद्धतातिर जान खोजिरहेको मान्छे चाहिँ हो, तर त्यति छिटो सिद्ध हुन नसकिरहेको हो। उत्पत्तिको पुस्तक 5 अध्यायको 21 देखि 24 सम्म पढ्दाखेरि हनोक 365 वर्ष बाँचेछ, सास फेरेछ, विवाह गरेछ, नानीहरू जन्मेछ, नाता नातिनी भएछ, व्यवहारिक कुराहरूमा पनि ऊ फसेछ। तर परमेश्वरसित हिँड्ने काम चाहिँ 300 वर्षसम्म गर्यो भनेर परमेश्वरको वचनमा लेख्छ। हिब्रू 11 अध्यायको 5 पदमा चाहिँ हिब्रूको लेखकले हनोकको जीवनमा के देखेको नि, हनोकले चाहिँ परमेश्वरलाई प्रसन्न बनाए भनेर लेखेको छ। अर्थात् परमेश्वर चाहिँ खुसी हुनुभयो भनेर लेखेको छ। कोसँग भन्दा हनोकसित भनेर। त्यस्तो सिद्ध परमेश्वरले पनि असिद्ध कमजोर तर व्यवहारिक रूपमा एकदमै लगनशील बनेर परमेश्वरको हात समातेर एक क्षण पनि नछोड्ने योजना बनाएको हनोकको बारेमा परमेश्वर खुसी हुनुभएको कुराहरू छ। अब त्यसै खुसी हुन्छ र हनोकले खुसी बनाएन र हनोकले धार्मिकताको जीवन बितायो, परमेश्वरलाई साह्रै मनपर्छ। हनोकले पवित्र जीवन बितायो, त्यो परमेश्वरलाई साह्रै मनपर्छ। हनोकले दया करुणा पनि देखायो, त्यो परमेश्वरलाई साह्रै मनपर्छ। अनि हनोक कुलेसो कुलेसो गएर बिडीको टुक्रा उठाइ हिँडेन, परमेश्वरलाई साह्रै मनपर्छ। हनोकले एक्का दुःखी तिर्की गरेर लोभ र लालचमा चुर्लुममा डुबेन, त्यो परमेश्वरलाई साह्रै मनपर्छ। अनि हनोकले आफ्नो श्रीमतीको गाला निलो बनाएन, परमेश्वरलाई साह्रै मनपर्छ। किन भन्दाखेरि परमेश्वरलाई चाहिँ त्यो इलाका, त्यो क्षेत्रभित्र एउटा परिवार कस्तो हुन्छ, शान्त परिवार भनेको के हो भन्ने कुराको प्रमाण चाहिँ हनोकले दियो। तर हनोकले त्यसो किन गर्यो भन्दा किनभने हनोक चाहिँ बाटोमा हिँड्दा मात्रै परमेश्वर हुनुहुन्थेन अरे, तर हनोक चाहिँ आफ्नो श्रीमतीसित समय बिताउँदै गर्दा पनि परमेश्वर हनोकसितै हुनुहुन्थ्यो। किनभने हनोकले 300 वर्षसम्म परमेश्वरसँग साथ बितायो। हनोकले एकदमै परमेश्वरको अनुग्रहमा समय बिताएको कारणले हनोकको जीवनबाट परमेश्वर खुसी हुनुभएको कुराहरू छ। सायद हनोकको जीवनमा परमेश्वरले ल्याउन चाहनुभएको कुरा त्यही होला। अब म दोस्रो सामुएल 12 अध्यायको 7 देखि 12 मा के लेखेको हो दाउदको बारेमा। यो परमेश्वर सिद्ध हुनुहुन्छ, तर कस्तो सिद्धता भन्दा दाउदको व्यभिचार र हत्याको पापलाई सहन नसक्नुहुने सिद्ध परमेश्वर। 12 अध्यायको 7 देखि 12 मा के लेखेको रहेछ भने दोस्रो सामुएल 12 अध्यायको 7 देखि 12, नातानले दाउदलाई भने, त्यो मानिस तपाई नै हो। परमप्रभु इजरायलको परमेश्वर तपाईलाई भन्नुहुन्छ, मैले तँलाई इजरायलमाथि राजा अभिषेक गरेँ, मैले तँलाई साउलको हातबाट छुटाएँ, मैले तँलाई तेरा मालिकको छोरी र त्यसका स्वास्नीहरू तेरै हुनलाई दिएँ, मैले तँलाई इजरायल र यहुदाका छोरीहरू दिएँ। औ यतिले नपुगेका भए म अरू धेरै कृपा तँलाई देखाउने थिएँ, तर तैँले मेरो दृष्टिमा जे खराब थियो त्यो गरेर किन परमप्रभुको वचनलाई तुच्छ ठानिस् र तैँले हित्ती उरियालाई तरवारले मारिस् र तैँले त्यो मानिसलाई अम्मोनीहरूको तरवारले मर्न दिइस् औ तैँले त्यसको पत्नीलाई लगिस्। तैँले मलाई तुच्छ ठानेको र हित्ती उरियाको पत्नीलाई तैँले आफ्नो पत्नी तुल्याउन लगेको हुनाले तेरो घरानाले कहिले तरवारबाट विश्राम पाउने छैन। परमप्रभु भन्नुहुन्छ, म तेरो आफ्नै घरानाभित्रबाट दुःख ल्याउनेछु, म तेरा पत्नीहरूलाई लिएर तेरै आँखाको सामने अर्को मानिसलाई दिनेछु र त्यो दिउँसै त्यससित सुत्नेछ। तैँले जे गरिस् त्यो गुप्तमा गरिस्, तर सारा इजरायलले देख्ने गरी दिनको उज्यालोमा नै म त्यो गर्नेछु। दाउदले नातानलाई भने, मैले परमप्रभुको विरुद्धमा पाप गरेँ। नातानले तिनलाई जवाब दिए, परमप्रभुले तपाईँको पापको फल अर्को माथि हालिदिनु भयो, तपाईँ मर्नु हुने छैन। त यसर्थ परमेश्वर कति सिद्ध हुनुहुन्छ भन्दाखेरि व्यभिचारको पाप सहन सक्नुहुन्न रहेछ। परमेश्वर कति सिद्ध हुनुहुन्छ भन्दाखेरि हत्याको पाप सहन सक्नुहुन्न रहेछ। इभन दाउदलाई परमेश्वरले पछिबाट गएर मेरो हृदय इच्छा अनुसारको मानिस भनेर भन्नुभएको भए तापनि पश्चाताप गर्नुभन्दा अगाडि चाहिँ उहाँ दाउदको जीवनमा भएको व्यभिचारलाई उहाँले घिन गर्नुभयो, दाउदले गरेको हत्याको कामलाई घिन गर्नुभयो, अर्थात् सहन सक्नु भएन। उहाँ साँच्चै सिद्ध हुनुहुन्छ। अनि पहिलो सामुएल 2 अध्यायको 35 पनि मलाई पढ्नु चाहिँ किन मन पर्यो भन्दाखेरि यहाँ एकजना दिदी हुनुहुन्छ कि मन दुखिरहेको हन्नाको प्रार्थना सुनेर इजरायल राष्ट्रलाई सिद्ध कोसेली दिनुहुने सिद्ध परमेश्वरको बारेमा चाहिँ पहिलो सामुएल 2:35 पदमा लेखेको छ र मैले सायद त्यो पढ्नुपर्छ। पहिलो सामुएल 2:35, म मेरो निम्ति एउटा पुजारी नियुक्त गर्नेछु जो विश्वासी हुनेछ औ मेरो मनमा र हृदयमा भएको कुरा नै त्यसले गर्नेछ। मेरो अभिषिक्त राजाको सामुन्ने पुस्तौंसम्म सेवा गर्नलाई म त्यसको परिवारलाई स्थिर गराउनेछु। यो चाहिँ कसको बारेमा भन्नुभएको भन्दाखेरि सामुएल, अगमवक्ता सामुएल, न्यायकर्ता सामुएलको बारेमा परमेश्वरले भन्नुभएको। तर यो कसको छोरा हो भनेर पनि त सोध्नु पर्यो नि त, आकाशबाट फुत्तै झरेको त होइन होला नि त। यो चाहिँ एउटा यस्तो स्त्री जसलाई मानिसहरूले हेपी बस्थ्यो, एउटा यस्तो स्त्री जसलाई अरूले अपमान गरिबस्थ्यो, जसलाई चाहिँ सबै उसको सौताले पनि छिची दूर दूर गरिबस्थ्यो, बाँझी आइमाई भनिबस्थ्यो। र त्यो स्त्री जसको मनमा चाहिँ भावनात्मक चोट लागेको थियो, आँखामा आँसु बगि नै रहन्थ्यो, गालाभरि बगिरहन्थ्यो, दागै दाग हुन्थ्यो, गालाहरूमा चिउरासम्म दाग हुन्थ्यो हन्नाको। तर हन्नाको मनै दुखेको भए तापनि तर हन्नाले चाहिँ गाउँ गाउँ घुमेर त्यो आफ्नो मनको दुःखहरू पोखी बसेन। गाउँको ठुला मान्छेलाई, गाउँका साना मान्छेलाई, गाउँको बाजेलाई, गाउँको बोजूलाई, गाउँभरि उसलाई मन पराउने मानिसहरूलाई भनी हिँडेन। तर उनले यसो सोचे, होइन होइन, मान्छे जातिको सबका आफ्नै आँसु छ, आखिर उसकै त आफ्नो आँसु पुस्नु भएको छैन, मेरो के पुस्थ्यो होला र म सिधै रुमाल होइन तौलिया ठुलो न ठुलो स्वर्गीय तौलिया भएको परमेश्वरको हातमा जानु पर्यो भनेर हन्नाले आफ्नो जीवन चाहिँ परमेश्वरको हातमा सुम्पेको कारणले परमेश्वरले ठुलो तौलियाले पुछिदिनु भयो, सधैँको लागि पुछिदिनु भयो। अनि उनको कोखमा मानिसहरूलाई चाहिँ असम्भव लाग्ने कुरा परमेश्वरले सम्भव तुल्याउनु भयो। बाँझी हन्नाको प्रार्थना सुनेर परमेश्वर, सिद्ध परमेश्वरले हन्नालाई एउटा यस्तो कोसेली दिनुभयो जुन कोसेली चाहिँ साधारण गाउँले केटा नभएर इजरायल राष्ट्रको न्यायकर्ता भयो, इजरायल राष्ट्रको अगमवक्ता भयो। त्यही पनि यति विश्वासयोग्य अगमवक्ता, यति विश्वासयोग्य न्यायकर्ता भयो, साँच्चै नै इजरायलले अहिलेसम्म पनि याद गर्छ, सामुएल जस्तो अगमवक्ता फेरि जन्मनु नि भनेर इजरायलले अहिलेसम्म पनि याद गरिरहन्छ। भनेपछि त्यस्तो सिद्ध कोसेली दिनुहुने परमेश्वर साँच्चै सिद्ध हुनुहुन्छ। मत्ती 5:48 पद खेरो जाँदैन, परमेश्वर साँच्चै सिद्ध हुनुहुन्छ, त्यो त हन्नाले पनि गवाई दिनु सक्छ। अनि दोस्रो राजा 20 अध्यायको, दोस्रो राजा 20 अध्यायको 6 पदमा चाहिँ, 6 पदमा पढ्दाखेरि मलाई के याद आउँछ भने म पढिदिन्छु पहिले। म तेरो आयु अरू 15 वर्ष बढाइदिनेछु र यस सहरलाई असुरको राजाको हातबाट छुटाउनेछु, औ मेरो आफ्नै खातिर र मेरो दास दाउदको खातिर म यस सहरको रक्षा गर्नेछु। यो कसलाई भनेको होला? अब कसलाई भन्छ र? जसले त्यस्तै बिन्ती चढायो उसलाई त, उसलाई अरू पैसा चाहिएको होइन, उसलाई जमिन चाहिएको होइन, उसलाई अर्को देश चाहिएको होइन, राजै भए तापनि उसलाई अर्को देश चाहिएको होइन। मर्ने बेलामा त्यस्तो के चाह हुन्थ्यो उसलाई त, अलिक दिन बाँच्नु पाए त हुन्थ्यो भन्ने मनमा सोचिरहेको राजा हिजकियाको मृत्युको दिन आइपुगेको थियो। अनि तर उनलाई चाहिँ आयु अलिक चाहिएको थियो। अनि परमेश्वरलाई उनले यदि तपाईँको सिद्ध इच्छा भए मेरो आयु बढाइदिन सक्नुहुन्छ है भनेर मनभित्र पनि मुखले पनि भनेको थियो। परमेश्वरलाई त धुरु धुरु रोएर आयु नै मागेको थियो। अनि परमेश्वरले भन्छ, 1 होइन, 2 होइन, 5 होइन, 9 होइन, म तेरो 15 वर्षको आयु बढाइदिन्छु। हिजकिया राजालाई 15 वर्ष आयु बढाइदिनु भने परमेश्वर साँच्चै सिद्ध हुनुहुन्छ। आफ्नो सिद्धतामा काम कुरो गर्नुहुने परमेश्वरले हिजकिया राजालाई 15 वर्ष आयु बढाइदिनु भयो भन्ने कुराहरू साँच्चै हाम्रो परमेश्वर चाहिँ मान्छे जातिको जे आवश्यकता छ त्यो पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि हिजकिया राजालाई अरू केही होइन आयुको खाँचो थियो, हिजकिया राजालाई अरू केही होइन उमेरको खाँचो थियो। हिजकिया राजालाई उसको केस चाहिँ सेतो केस चाहिँ कालो बनाइदिनुहोस् भनेको थिएन, सेतो बनाए पनि भयो कालो बनाए पनि भयो, तर सास फेर्न चाहिँ सक्ने बनाउनु भयो। परमेश्वरलाई धन्यवाद होस्। अनि म आखिरीमा प्रेरितको किताब पढ्नु मन पर्यो मलाई, 8 अध्यायको 26 देखि 31 लामै पढ्नु पर्यो। त्यसपछि प्रभुको एउटा दूतले फिलिपसित यसो भनेर कुरा गरे, उठेर दक्षिणतिर यरूशलेमबाट गाजातर्फ जाने बाटोमा जाऊ, त्यहाँ एकान्त छ। अनि तिनी उठेर गएर इथियोपिया देशको महारानी कन्दाकीका ठुला अख्तियारवाला खजान्ची एक नपुंसक र पूजा गर्नलाई यरूशलेम गएर फर्किरहेको भेटाए। उनी फर्कँदा आफ्नो रथमा यशायाह अगमवक्ताको पुस्तक पढिरहेका थिए। तब आत्माले फिलिपलाई भने, नजिक गएर त्यस रथको साथ लाग। औ फिलिप तिनी कहाँ दौडेर गएर तिनलाई यशायाह अगमवक्ताको पुस्तक पढिरहेको सुने। उनले भने, के तपाईँले पढिरहनु भएको कुरा बुझ्नुहुन्छ? तब तिनले भने, कसैले नबताइकन म कसरी बुझौला र? अनि तिनले फिलिपलाई पनि चढेर तिनको साथमा बस्नलाई बिन्ती गरे। यसर्थ मैले अहिले प्रेरित 8 अध्यायको 26 देखि 31 किन पढेँ भन्दाखेरि हाम्रो परमेश्वर सिद्ध परमेश्वर हो कि सिद्ध परमेश्वर भएको कारणले उहाँले असिद्ध, अपुरो, अधुरो काम कुरो गर्न सक्नुहुन्न। नपुंसकलाई यति बेला पास्टर चाहिएको थिएन। नपुंसकलाई यति बेला अरू कुनै वरदान भएको मान्छे चाहिएको थिएन। नपुंसकलाई स्वर्गको खातामा, जीवनको पुस्तकमा नाउँ लेखाउन पर्दा सिद्ध येशूको बारेमा भन्ने व्यक्ति चाहिएको थियो। अनि त्यो भन्ने व्यक्तिको वरदान चाहिँ प्रचारककै हुनुपर्थ्यो। त्यो भन्ने व्यक्तिको वरदान बोलावट चाहिँ प्रचारककै हुनुपर्थ्यो, अरू कुनै वरदानको होइन, अरू कुनै बोलावटको होइन। अनि सिद्ध परमेश्वरले सेवकाईमा पनि सिद्ध बलिदान र सिद्ध बोलावट भएको मान्छेलाई परमेश्वर बनाउँछ। प्रचारक फिलिपलाई नपुंसकसित भेट गराउन भयो भनेर परमेश्वरको वचनमा हुन्छ। यस कारणले प्रचारक फिलिपसित पनि परमेश्वर चाहिँ एकदमै रेमा आवाजमा परमेश्वर बोल्नु भएको कुरा छ। अनि मत्ती 5:48 को आधारमा हाम्रो परमेश्वर सिद्ध हुनुहुन्छ अनि सिद्ध सोच भएको व्यक्ति हुनुहुन्छ, सिद्ध बोली भएको व्यक्ति हुनुहुन्छ, सिद्ध काम गर्नुहुने परमेश्वर हुनुहुन्छ, हनोकसँग प्रसन्न हुनुहुने सिद्ध परमेश्वर हुनुहुन्छ, दाउदको व्यभिचार र हत्याको पापलाई सहन नसक्नुहुने सिद्ध परमेश्वर हुनुहुन्छ, पश्चातापको बाटोमा डोर्याउनुहुने सिद्ध परमेश्वर हुनुहुन्छ, मन दुखिरहेको हन्नाको प्रार्थना सुनेर इजरायल राष्ट्रलाई सिद्ध कोसेली दिनुहुने सिद्ध परमेश्वर हुनुहुन्छ, अनि हिजकिया राजालाई 15 वर्ष आयु बढाइदिनुहुने उहाँ सिद्ध परमेश्वर हुनुहुन्छ, नपुंसकको आत्मालाई अनन्तको राज्यमा पुर्याउन प्रचारक फिलिपलाई पठाउनुहुने उहाँ सिद्ध परमेश्वर हुनुहुन्छ।